इमोसनल भयो तर रोएन म, मेकअप बिग्रिन्छ भनेर रोएँ। सबैजना मिठो मिठो खाइरहेको हुन्छ, आफू अगाडि चाहिँ सलाद बोकेर होइन, बोइल खानेकुरा लिएर यहीँ परेर हाँस्नु। गाह्रो हुँदैन, अलिअलि गाह्रो हुन्छ। सबै कुरा त्यागेर एकदम सिरियसै अब जिममा। अनि म पहिलादेखि लगाएर हिँड्थेँ त्यो लभ सब पर होइन त, पर्न त त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ अब हामी आफै टायर्ड हुन्छ नि त, अब धेरै मिहिनेत गर्नुपर्छ। आर्यन सिग्देलले मनपर्छ मलाई त।
आर्यन सिग्देलसँग खेल्नु मन बिहे भयो नि उहाँको त।
हजुर, भइसक्यो, युज टु हुन्छ, किनकि अब फर्स्ट फर्स्टमा अब धेरै त्यो ब्लिडिङ हुनेहरू लेडिजहरूलाई चाहिँ स्पेसली अब उहाँहरूले चाहिँ रेस्ट लिनु त्यस्तो हेरिरहेको हुन्छ, अब ऐना देख्नै हुँदैन भनौँ न, त्यस्तो लाइनमा गएछु जस्तो हुन्छ। अनि त्यसपछि अनि फेरि कहिलेकाहीँ चाहिँ एकदम टायर्ड हुन्छ नि त। अब
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज कुराकानी क्रममा चाहिँ मसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय स्वर्ण विजेता बडी बिल्डर मल्लिका शाक्यजी हुनुहुन्छ। पक्कै पनि फ्रेममा उहाँलाई देखिसक्नु भएको छ होला। अहिले चाहिँ हामी उहाँको वर्कआउट गर्ने ठाउँमै छ, आउनुहोस् उहाँसँग केही कुरा गरौँ। फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई अनलाइन टिभी नेपालमा।
हजुर नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज हामी तपाईँको वर्कआउट गर्ने ठाउँमै छौँ होइन। तपाईँ मजाले अघि हाइलाइट्समा पनि देखिसक्नुभयो, उहाँले यति मजाले वर्कआउट गर्नुभयो कि यो तपाईँको रेगुलर हो कि यसरी हुन्छ नि हप्ता पछि आउनुहुन्छ तपाईँ खास गरी?
हाम्रो दिनमा दुईचोटि हुन्छ ट्रेनिङ, अनि एउटा एउटा पार्टको हुन्छ होइन। अनि जस्तै लेगको एक दिन हुन्छ, चेस्टको एक दिन हुन्छ, बिहान बेलुकी बिहान बेलुकी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
तपाईँ बिहान बेलुकी आइरहनुहुन्छ यहाँ?
हामी ट्रेनिङको लागि बिहानै बेलुकी आउँछौँ।
ओके, सो अब म तपाईँलाई फर्स्ट अफ अल तपाईँको जर्नीकै कुरा गर्छु होइन। अब हाम्रो यो समाजमा त्यो पनि महिला, त्यो पनि बडी बिल्डरमा जानुभयो भनेपछि त तपाईँले एउटा नामै राख्नु भएको छ कि हर कोही जाँदैन, किनभने हामी त एउटा के भने घरको काम गर्ने, खालि अफिस जाने, हामी जिम गए पनि नर्मल वर्कआउट मात्र गर्छौँ हुन्छ नि, कुनै अन्तर्राष्ट्रिय लेभलमै गएर खेल्न जाने, बडी पुरै बनाएर त्यसो त कसैले पनि गर्नु हुँदैन। तर तपाईँको त्यो सोच चाहिँ कहाँबाट आयो अलिकति भनिदिनुहोस् न त।
कसैले गर्दैन भन्नाले अब हाम्रो मभन्दा अगाडि खेल्ने दिदीहरू हुनुहुन्छ, सिनियर दिदीहरू, जस्तै नन्ता दिदी भयो, निर्मला दिदी भयो, बिन्ता दिदी भयो, अनि रजनी दिदी भयो हुन्छ नि, उहाँहरूले नि अनि अब खेलेर अनि अब मेडल लिएर आइसक्नु भयो नि त। नन्ता दिदीलाई पनि मैले यहीँ डिभाइनमै, हाम्रो डिभाइनबाटै जानुभयो नि त। अन्त उहाँलाई देखेर पनि अब अलिअलि अब आफूलाई इच्छा चाहिँ थियो कि म उहाँ जस्तो बन्छु भन्ने चाहिँ थियो कि मनमा हुन्छ नि। अनि त्यसपछि अब मैले अब जिम जबदेखि जिम जोइन गरेँ अनि मैले आफ्नो फिल्डै आफ्नो कामै यसलाई नै बनाएँ। म इन्स्ट्रक्टर हो होइन, कार्डियो सिकाउँछु। अनि अब म अब जिमहरूमा घुमिरहेको हुन्छु, मेरो कामै जिममा हुन्छ नि त। अनि त्यही भएर पनि होला इन्ट्रेस्ट भएको भनौँ न।
उहाँबाट चाहिँ इन्सपायर हुनुभयो खास गरी?
इन्सपायर भन्नाले पनि मैले अब जे होस् हामीले देखिरह यो गेमहरू हुन्छ भनेर थाहा छ नि त, अब प्रायलाई थाहा हुँदैन यहाँ होइन। अब मलाई चाहिँ अब म चाहिँ अब जे जिममै अब काम गरेर हिँड्ने भएर होला मलाई थाहा छ यस्तो यस्तो गेम हुन्छ भनेर। अनि गेमको बारेमा चाहिँ मलाई अब मेरो गुरुले नै भन्नुभयो, रुजेश शाहीले, यस्तो यस्तो गेम हुन लाग्छ भनेर उहाँले नै भनेर अनि मैले चाहिँ खेलेको।
कसरी वर्कआउट गर्नुभयो, कति मिहिनेत गर्नुभयो त्यसको लागि चाहिँ तपाईँले?
के अरे मैले ठ्याक्कै अब 4 महिना बढी भयो अब अहिले चाहिँ चैतदेखि सुरु गरेको, चैत 1 गतेदेखि ट्रेनिङ गरेको गेमको लागि भनेर होइन। ट्रेनिङ नै चाहिँ अब हाम्रो 4 महिना बढी भयो।
4 महिना बढी भयो। त्यो टाइम तपाईँले के के त्याग गर्नुभयो? अब यो हुन्छ नि यसमा लाग्छु नै भनेपछि अब यो नाम चाहिँ म सबै ठाउँमा चिनाउँछु हाम्रो नेपाललाई भनेपछि तपाईँले के के कुरा चाहिँ त्याग गर्नुभयो?
अब फर्स्ट अफ अल त खानेकुराहरू एकदम कन्ट्रोल भयो, खानेकुराहरू जे पायो त्यो खानु भएन, अनि खाने मिठो मिठो खान पाएन है एकदम खानेकुरा। अनि त्यसपछि अब के अरे साथीभाइहरूको अब बाहिर घुम्न खान अब घुम्न पाएन हुन्छ नि, साथीभाइहरूले ग्यादरिङमा पनि बोलाउँदैन यसले खाँदैन भनेर हुन्छ नि। बाहिरको लाइफ हामीले अब बिर्सिनु पऱ्यो, मैले बिर्सेँ भनौँ न। प्रायः जस्तो अब यो बडी बिल्डिङमा अब हामीले यो ट्रेनिङ गर्दाखेरि चाहिँ अब हामी आफै टायर्ड हुन्छ नि त, अब धेरै मेहनत गर्नुपर्छ, अब टाइम पुरै हामीले जिममा दिन्छौँ होइन, हाम्रो अब खाने, रेस्ट गर्ने अनि ट्रेनिङ यही हुन्छ रुटिन डेलीको, यही हुन्छ।
हजुर, रुटिनै यही हुन्छ।
अब बाहिरको लाइफ चाहिँ हामीले बिर्सिनुपर्छ अनि यसको लागि चाहिँ अनि मेहनत धेरै गर्नुपर्छ, त्यही हो।
भनेपछि तपाईँले अब इन्जोय गर्ने कुरा चाहिँ सबै अब त्याग्नु भएको थियो त्यो टाइममा चाहिँ।
सबै कुरा त्यागेर एकदम सिरियसै अब जिम मात्रै, जिम मात्रै
जब हुन्छ नि तपाईँले उहाँ अब अघि दिदीको नाम लिनुभयो, उहाँलाई देखेर चाहिँ तपाईँ बन्न मलाई उहाँ जस्तै गर्छु भने तपाईँको मेन्टालिटी त थियो होइन, त्यो एउटा त थियो, तर फ्यामिलीबाट पनि सपोर्ट हुनुपर्छ होइन, के थियो तपाईँको?
थियो। हजुर, त्यो त एकदम इम्पोर्टेन्ट नै फ्यामिली सपोर्ट हो होइन। जस्तै म्यारिडहरूलाई अब उहाँको फ्यामिलीहरूले सपोर्ट गर्नुपर्छ, हामी चाहिँ अब छोरी भएर होला मम्मीहरूले अझै बढी प्लस पोइन्ट हुन्छ हामीलाई चाहिँ, त्यस्तो रोकटोक छैन भनौँ न, रोकटोक थिएन, फ्यामिलीबाट एकदम सपोर्ट भएको भएर पनि इजी भयो मलाई।
अब हुन्छ नि, अब एउटा तपाईँ त लेडिज हुन्छ, हामीलाई त अब महिनै पछि एउटा प्रब्लम हुन्छ कि मेन्सुरेसनको होइन, अब मिन्स भइरहन्छ, तर यो फिल्डमा भएपछि तपाईँलाई गाह्रो पनि भयो कि भएन त्यसले गर्दा चाहिँ?
हजुर, यस्तो पिरियड हुँदा चाहिँ हामीलाई त्यो 4-5 डेज चाहिँ अति गाह्रो नै हुन्छ भनौँ। त्यतिखेर चाहिँ हामी एकदम लाइट वेट मात्रै गर्छौँ कि अब यदि सक्ने रहेछ भने वेट गर्छौँ, नसक्ने रहेछ भने हल्का फुल्का कार्डियो मात्रै गर्छौँ त्यो बेला चाहिँ।
त्यो टाइममा पनि गर्न चाहिँ गर्नुहुन्छ
गर्न चाहिँ गरिन्छ, युज टु हुन्छ, किनकि अब फर्स्ट फर्स्टमा अब धेरै त्यो ब्लिडिङ हुनेहरू लेडिजहरूलाई चाहिँ स्पेसली अब उहाँहरूले चाहिँ रेस्ट लिनुहुन्छ होला, हामीलाई चाहिँ मलाई चाहिँ अब त्यस्तो भएन भनौँ न, हामी चाहिँ रेगुलरै दियौँ, बरु हल्का गर्ने, लाइट गर्ने, अलिअलि गर्ने अनि जाने।
रेगुलरली?
त्यो दिन चाहिँ त्यो टाइममा चाहिँ गाह्रो हुँदैन, अलिअलि गाह्रो हुन्छ।
आजभोलि त तपाईँलाई मल्लिका शाक्य भनेर सबैजनाले चिन्नुहुन्छ, एउटा नामै तपाईँले राख्नु भएको छ होइन, इन्डियालाई पछाडि पार्दै मल्लिका शाक्य भन्दै आइरहेको थियो होइन न्युज।
यहाँ हाम्रो साउथ एसियन गेम हो है, यो 12 साउथ एसियन गेम हो, अनि यसमा चाहिँ 8वटा कन्ट्रीले खेल्छ नि त। अनि यसपालि फर्स्ट टाइम चाहिँ नेपालमै भएको हो। अनि हाम्रो चाहिँ अब इन्डिया र अब लेडिजहरू स्पेसली धेरै कम्पिटिटर छैन भनौँ न अहिले यो बडी बिल्डिङ लाइनमा, अनि त्यही भएर हाम्रो चाहिँ 4जना क्यान्डिडेट मात्रै थियो कम्पिटिटर, अनि त्यसमा चाहिँ एकजना इन्डियन पर्नु भएको थियो, उहाँ चाहिँ हजुर
इन्डिया पुरै न्युज आउँदा चाहिँ पुरै मल्लिका शाक्यले होइन भारतीलाई पछाडि पार्दै भनेर
भारतलाई पछि पार्यो के अरे उहाँहरू चाहिँ मभन्दा धेरै सिनियर खेलाडीहरू हो होइन। अनि मैले गोल्ड लिएर आएँ, अनि सेकेन्ड हुने चाहिँ हाम्रो नेपाली नै हुनुहुन्थ्यो पूजा श्रेष्ठ भन्ने, उहाँ पनि सिनियरै हो, मभन्दा अगाडिदेखि गरिरहनु भएको। अनि जे होस् सिनियरहरूलाई पनि जितेर अगाडि गएँ होइन म, त्यसमा एकदम अब एउटा प्राउडनेस त आइहाल्छ है अब अभियसली। अनि त्यसमाथि अनि अब जब त्यो स्टेजमा नेपालले जित्यो, अब नेपाली होइन, अनि नेपालको राष्ट्रगान बज्दाखेरि नेपालको झन्डा आफूले लहराउन पाउँदाखेरि चाहिँ त्यो एउटा छुट्टै हुन्छ नि, छुट्टै किसिमको एउटा प्राउड के, त्यसमा चाहिँ फेरि एकदम खुसी लाग्यो।
इमोसनल पनि हुनुभयो होला।
इमोसनल भयो तर रोएन म, मेकअप बिग्रिन्छ भनेर रोएँ।
त्यो टाइममा त हजुर त्यो बडीमा पुरै त्यो गोल्डन ब्ल्याक के के लगाइदिएर त्यो खासै त्यो के हो?
त्यो चाहिँ हाम्रो ट्यान भन्ने एउटा कलर हुन्छ, त्यो लगाएर चाहिँ अब हाम्रो त्यो अब भित्रको मसलहरूलाई देखाउनलाई हेल्प गर्छ क्या त्यो कलरले स्टेजमा हुन्छ नि, अनि त्यही भएर त्यो कलर चाहिँ कम्पलसरी हुन्छ हाम्रो चाहिँ।
हजुर, ए यो तपाईँसँग त अब केटा मान्छेहरू पनि डराउँछन् होला है, किनभने हामी त अब लेडिज भएपछि बेलुका जान पनि अलिकति डर मान्ने, अब म पुऱ्याइदिन्छु नि भन्ने साथीहरू त्यस्तो हुन्छ होइन, हामी ग्रुपमा जाउँ एक्लै नहिँड भन्ने हुन्छ, तपाईँदेखि पनि कतिजना त डराउँछन् होला है?
त्यस्तो चाहिँ डराउँछ कि डराउँछ थाहा भएन, तर जे होस् म चाहिँ प्रायः एक्लै नै हिँड्छु हुन्छ नि, जहाँ जाँदा पनि अब पहिलादेखि नै अब आफै काम गरेर एक्लै एक्लै हिँडिरहेको भएर होला मलाई डर लाग्दैन।
हाम्रो एरियामा चाहिँ अब के छ भने छोरी मान्छे अलिकति सुरक्षित छैन होइन, अब राति बेलुका हिँड्नलाई अब दिउँसै दिउँसै पनि कतिवटा घटना त तपाईँले पक्कै पनि सुनि नै रहनु भयो होला।
त्यो सेफ त छैन भन्छ होइन, के अरे अब महिलालाई सेफ छैन भन्छ है यता। अब म चाहिँ के अरे के भन्ने
तपाईँ चाहिँ आफूले आफूलाई नै एकदमै कन्फिडेन्ट बनाउनु भएको छ होइन।
अब के अरे अब मलाई चाहिँ त्यस्तो अब पहिलादेखि एक्लै हिँड्ने भएर होला, अब परेको छैन भगवान्को अब कृपाले त्यस्तो अहिले परेको छैन, अहिलेसम्म त्यस्तो परेको छैन भनौँ न।
तपाईँको टिका चाहिँ के सधैँ हो? हामीले जुनमा पनि हेर्छौँ टिका चाहिँ हजुरले नर्मली लगेर आउनुहुन्छ
मलाई एकदम मनपर्छ यो टिका चाहिँ, अनि त्यही भएर लाउँछु यो र होइन होइन मलाई मनपर्छ, त्यही भएर यो सेतो र कालो टिका चाहिँ लाउँछु प्रायः।
कि लकी भएर हो कि? ओके, सो अब तपाईँ त शाक्य हुनुहुन्छ नि, शाक्य अब नेवारी फ्यामिलीको हुनुहुन्छ, त्यसमा नाकमा फुली नलाउने, नाक नछेड्ने, नाक छेड्यो भने चाहिँ पानी नचल्ने भन्ने हामीले पहिला सुन्दै आएका थियौँ यो कुरा, तर तपाईँले चाहिँ ठ्याक्क नाक पनि छेड्नु भएको छ, तपाईँले नथी पनि लगेर नै रहनु भएको छ, तर आज हामीले चाहिँ उहाँले लगाउनु भएको छैन आजकोमा चाहिँ।
हजुर, लाउँछु
सो के खास गरी के रहरले हो कि तपाईँको छेत्री हुन्छ नि रिलेसनसिपमा पहिला बाहुन छेत्रीसँग हुनुहुन्थ्यो त्यही भएर हो कि
प्रायः लगाइरहन्छु। के अरे अब ए त्यस्तो चाहिँ होइन, खासै गरी भन्दाखेरि फर्स्टमा मैले यो नाक छेडेको चाहिँ 15 इयर्स हुँदा नै हो। एसएलसी दिने बेला नै के अरे आफूलाई मन परेर हुन्छ नि गएर छेडेको हो। त्यतिखेर अब हाम्रो अब मम्मी बाबाले कराउनु भएको थियो, पिट्नु पनि भएको थियो ड्याडीले होइन एकचोटि त्यस्तो। अनि त्यसपछि चाहिँ अब मलाई अब ठुलो भएपछि अब त्यस्तो घरबाट रोकटोक केही पनि छैन नि त, अब फ्यामिलीहरू एकदम फ्रेन्डली फ्रेङ्क हुन्छ नि, अब त्यही भएर पनि होला रोकटोक भएन। अनि मलाई एकदम मनपर्छ कि यो नोज टप्लाउनु नठी लाउनु, अनि म पहिलादेखि लाएर हिँड्थेँ त्यो लभ सब पऱ्यो होइन त, पर्न त त्यही
पर्न त परेको थियो,
पर्न त परिहालेको थियो।
छेत्री बाहुनसँगै परेको थियो कि
त्यो चाहिँ भनि नहालौँ है, पर्न चाहिँ परेको थियो भन।
पर्न चाहिँ परेको थियो भन्छ। अब अहिले तपाईँ बिजी हुनुहुन्छ, त्यसमा अब त्यो प्रति तपाईँको टाइम पनि छैन होला।
अब चाहिँ आफ्नै अब गेमकै लागि मात्रै फोकस छ अहिले पनि भनौँ न।
हजुर,
अब त्यो ट्रेनिङ पिरियडदेखि लिएर अहिले मलाई दायाँ बायाँ अब त्यो कुरै कुरा याद छ अब न छैन भनौँ न, म एकदम आफ्नो ट्रेनिङमै फोकस छु अहिले चाहिँ।
अहिले चाहिँ हजुर केमा खास गरी केलाई चाहिँ फोकस गरेर अहिले के चाहिँमा बिजी हुनुहुन्छ अहिले चाहिँ?
अहिले हाम्रो यो अब 15 डेज मात्रै बाँकी छ, एसिया पेसिफिक गेम हुन लाग्छ थाइल्यान्डमा, त्यसकै लागि अब प्रिपरेसन भइरहेछ भनौँ न।
भनेपछि तपाईँलाई हामी अब थाइल्यान्डमा देख्न सक्छौँ,
अब थाइल्यान्डमा हुँदैछ मेरो गेम। हजुर,
त्यसमा पनि हजुरको सेम यही,
मेरो यही क्याटेगोरी हुन्छ वुमन्स मोडल फिजिक्स, अनि सेम त्यही हुन्छ हाम्रो।
त्यसको लागि चाहिँ के के प्रिपेयर गरिरहनु भएको छ अहिले? कतिको वेट चाहिँदो रहेछ खास, कतिसम्मको चाहिँ बढाउनु पर्दो रहेछ आफूलाई?
यसमा चाहिँ हामीलाई वेट चाहिँदैन लेडिजहरूलाई होइन, यो क्याटेगोरीमा अब हाम्रो हाइटको हिसाबले हुन्छ, अनि त्यही भएर वेटको मतलब हुँदैन, हाइटमा हुन्छ।
हजुरको ठ्याक्क कति हो हाइट चाहिँ?
मेरो 5'4" छ।
5'4। तपाईँ त खास गरी मोडलिङ क्षेत्रमा लाग्दा पनि हुने हो होइन, हाइट पनि त्यत्तिकै राम्रो, मान्छे पनि त्यत्तिकै राम्रो हुन्छ, तर त्यही यो पेसा चाहिँ हजुरले चुज गर्नुभयो है।
के अरे मोडलिङ पनि अब फाटाफुट्टा चाहिँ गरे हो पहिला पहिला, एउटा दुइटा टाकाटुक्क होइन, तर त्यस्तो अब चलेको छैन भनौँ न। गर्न त गरिरह तर इन्ट्रेस्ट चाहिँ अब त्यो एक्टिङ चाहिँ इन्ट्रेस्टमा एन्ड I mean आउँदैन भनौँ न, एक्टिङ चाहिँ खासै आउँदैन।
हजुर,
अनि यसो म्युजिक भिडियोहरू पाएँ भने चाहिँ गर्छु म।
तपाईँलाई अहिले स्टिल पनि म्युजिक भिडियोको अफर आयो भने हजुर गर्न रेडी हुनुहुन्छ?
अब यो ट्रेनिङ अहिले त ट्रेनिङ चलिरहेछ होइन, ट्रेनिङ पिरियडमा त अभियसली गर्दिनँ, सकेपछि अफर आयो भने चाहिँ गर्छु।
तपाईँसँग त अफर लिएर आउन पनि डराउँछन् होला।
डराउँदैन म त्यस्तो डेन्जर छु।
तपाईँको बडीहरू देखेर त अब तपाईँले हुन्छ नि, तपाईँको पोस्टहरू फोटोहरू देखेर त अब भन्छ त रियलमा हजुरलाई हेर्दाखेरि मैले त्यस्तो केही पनि पाइनँ।
त्यस्तो मेरो बडी बिल्डर छैन हाम्रो चाहिँ, किनकि यो मेरो क्याटेगोरी भनेको त्यो बडी बिल्डर हुन्छ नि, उहाँ एकदम नन्ता दिदीहरू जस्तो, रजनी दिदीहरू जस्तो, उहाँहरूको जस्तो त्यो ठुल्ठुलो बडी मसलहरू बनाउनु पर्दैन कि, त्यही भएर पनि अलि त्यस्तो देख्दिनँ म।
हाम्रो त माइन्डमा के बडी बिल्डर भने त ओहो भनेर हामी पहिल्यै अलिकति एक कोस टाढा नै रहन्छौँ नि त।
अन्त त्यो अब बडी बिल्डर भएपछि उहाँहरूको ठुल्ठुलो मसलहरू देखाउनु पर्ने हुन्छ, अनि ठुल्ठुलो मसल देखाउनु पर्दा अब त्यो बडी केटाको जस्तै बनाउनु पर्ने हुन्छ नि त, त्यस्तो चाहिँ छैन। अनि हाम्रो क्याटेगोरीमा भने मोडल जस्तै हुनुपर्छ कि, एकदम राम्ररी हुन्छ नि, अब फिगरहरू टक्क मिलेको हुन्छ नि,
पुरै त्यो त्यसमा पनि हजुरले पुरै हिल लगाएर होइन,
हिल लाएर नक्कल झक्कल गर्नुपर्ने हुन्छ हामीले, एकदम स्टाइल देखाएर।
तपाईँ चाहिँ मिडिया हुन्छ नि अब पर्दाको हुन्छ नि दर्शकहरूले हेर्ने भन्दा नि तपाईँ चाहिँ यो बडी बिल्डरको चाहिँ मोडलै हुनुहुन्छ, यसरी बुझ्नु पर्यो होइन?
अब अहिलेलाई चाहिँ body builder, model body builder हजुर, त्यही भन्दा हुन्छ।
model body builder भन्दा हिल लाउँदा कति कम्फर्ट भयो हजुरलाई त्यहाँ हुन्छ नि?
के अरे हामीले यो पोजिङहरू ट्रेनिङ गर्दाखेरि नै पहिला हिलाएर नै गर्छौँ कि, किनकि अब स्टेजमा गाह्रो हुन्छ भनेर, अनि हामीलाई त्यो गर्दा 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 प्र्याक्टिस भएको हुन्छ, त्यही भएर चाहिँ पर्फर्म गर्दा चाहिँ अलि धेरै गाह्रो हुँदैन। फर्स्ट फर्स्टमा अब त्यो हिलाएर पोजिङ गर्दा चाहिँ अलिकति खुट्टाहरू दुख्ने, अलिकति गाह्रो हुन्छ।
कहिलेकाहीँ त मनमा आएन जब हुन्छ नि यति धेरै तपाईँले सबै कुरा त्याग्नुभयो, खानेकुरादेखि फ्यामिलीलाई टाइम दिनेदेखि लिएर फ्रेन्डलाई टाइम दिनेदेखि लिएर होइन, सो कहिलेकाहीँ चाहिँ त्यति वर्कआउट गर्दा कहिले दुख्ने भएर चाहिँ हे मैले बेकारै हुन्छ नि रङ गरेँ कि मैले चुज गर्नलाई भनेर त्यस्तो भएको थियो।
कहिलेकाहीँ चाहिँ अब मान्छे त हो है, हुन्छ कि फ्रस्ट्रेट हुन्छ तपाईँको। अब सबैजना मिठो मिठो खाइरहेको हुन्छ, आफू अगाडि चाहिँ सलाद बोकेर होइन, बोइल खानेकुरा लिएर यहीँ परेर हाँस्नुपर्छ होइन। अनि कहिलेकाहीँ चाहिँ कस्तो कस्तो त्यो चुज गरेछु जस्तो हुन्छ कि आफूलाई हुन्छ नि, कस्तो लाइनमा गएछु जस्तो हुन्छ। अनि त्यसपछि अनि फेरि कहिलेकाहीँ चाहिँ एकदम टायर्ड हुन्छ नि त अब, अनि बेकारै गरे जस्तो यो त गर्दिनँ म भोलिदेखि भने त्यो टाइपको फिलिङ चाहिँ आउँछ होइन, कहिलेकाहीँ आउँछ। अनि त्यसपछि फेरि अब फेरि कन्टिन्युटी अब आफूलाई आफ्नो चेन्ज हुन्छ नि, आफ्नो बडी चेन्ज देखेर अनि आफैलाई नै फेरि मोटिभेसन आफैलाई देखेर आउँछ कि।
पहिला पहिला सुरु हुन्छ नि हामी चाहिँ वर्कआउट गरेपछि ओहो कहिले मेरो बडी सेप भएन, हामीले ऐनामा धेरैचोटि हेर्थ्यौँ रे कि त्यस्तो तपाईँको
के अरे हामी के अरे जिम गर्नेहरू प्रायः जस्तो ऐना अगाडि पऱ्यो कि हेरिहाल्छौँ होइन, देखिहाल्छौँ आफ्नो जिम।
बडी के कति भएछ प्याक, कति कति प्याक भएछ त्यस्तो?
त्यस्तो हेरिरहेको हुन्छ, अब ऐना देख्नै हुँदैन भनौँ न।
तपाईँले फर्स्ट टाइम कतिचोटि हेर्नु भएको थियो, अलिकति याद छ हजुरलाई?
फर्स्ट टाइम भन्दा पनि स्टिल अहिले पनि ऐना देखेपछि हेरिहाल्छु भनौँ। प्लेयरहरूलाई, हामी यो जिम गर्ने सबै प्लेयरहरू, जिमरहरूलाई भनौँ न स्पेसली, अब त्यो जिम गर्दा ऐना चाहिँ देख्नै हुँदैन, ऐना त हेरिहाल्नुपर्छ। अनि
पहिला र अहिलेको लुगाहरू चाहिँ कतिको ठिक हुन्छ? अब
लुगा चाहिँ अब एउटा पनि ठिक हुँदैन अहिले त, यस्तो के अरे एउटा पनि फिट हुँदैन भनौँ न, सबै लुज छ लुगा चाहिँ अहिलेलाई अब।
सबै लुजै भइसक्यो।
हजुर, एकदम अब किनकि अब 10 किलो बढी घटिसक्यो नि त वेट, एउटा पनि लुगा ठिक हुँदैन अहिले त अब।
हजुर, माया लाग्दैन त्यो लुगा।
के अरे अब पहिला पहिला अब मोटायो नि त, मोटाएर त्यो पातलो हुँदाखेरिको लुगा जम्मै दिदियो भनौँ न, अब बहिनीहरूलाई यताउता बाँडिदियो। अहिले अब यस्तो म यस्तो स्लिम हुन्छु भनेर मैले सोचेकै थिएन कि हुन्छ नि, त्यही सोचेर।
फर्स्टमा हजुर कति थियो वेट?
म पहिला 64 थिएँ, 65 थिएँ, अहिले चाहिँ हजुर 54, 55को रेन्जमा छ।
65 हुनुहुन्छ अहिले। यस्तो लुगाहरू साह्रै माया लाग्छ।
एउटा याद आउँछ किन दिएछु मेरो पुरानो लुगा भनेर।
फ्यामिलीमा हजुर को को हुनुहुन्छ अलिकति भनिदिनुहोस्।
अहिले चाहिँ म मेरो मम्मी दुईजना हुनुहुन्छ होइन, अनि ड्याडी हुनुहुन्छ, अनि म छु, अनि भाइ बुहारीहरू छ।
के छ मल्लिकाजीको होइन, अब सिङ्गल हो कि ट्याग के हो?
अहिलेलाई चाहिँ सिङ्गलै भनौँ न।
अहिले चाहिँ सिङ्गलै हुनुहुन्छ।
हजुर हजुर।
कोही मान्छे आउनै डराउँछन् होला। अहिले केटालाई हान्नु भएको छ कि छैन?
छैन, रेकर्ड छैन, म त्यस्तो झगडा सगडा केही गरेकै छैन।
गर्नुहुन्न?
छैन।
तपाईँलाई त हामीले बाहिर देख्दा पनि अहिले हेर्दा चाहिँ रियलमा अलिकति छुट्टै पाउने रहेछ, हाँसिरहने त्यो डर लाग्ने उनै नहुने रहेछ कि।
म त्यस्तो डेन्जर छुइनँ नि त, स्टेजमा पनि हेर्नुभयो होला म कति हाँस्छु भनेर।
अहिले पनि स्टिल स्माइल देखिरहेको छ।
मेरो यो अब यो स्माइलै मेरो पहिचान हो भनौँ न।
कतिवटा चाहिँ म्युजिक भिडियो हजुरले गर्नुभयो? अब तपाईँले भन्नुभयो नि त्यति चर्चामा त आएन, जसो गर्नु चाहिँ गर्नुभएको छ भन्नु।
पहिला पहिला त्यो आधुनिक गीत भनेर धेरै पहिला, त्यो कति भयो, धेरै भयो, 17-18 वर्ष बेला गरेको थियो होला, त्यो गीतहरू छैन अहिले।
हजुर,
त्यतिकै त्यतिखेरकै सिडीहरूमा थियो आधुनिक, दुई तिनवटा गरेको थिएँ। अनि अहिले यो मेरो एउटा युट्युबमा छ, झल्को आयो भन्ने गीत चाहिँ छ, हाम्रो दिल तामाङको, अस्ट्रेलियामा हुनुहुन्छ उहाँ, उहाँको गीतमा चाहिँ हामीले गरेको थियौँ, भीमफेदी गाईसँग गरेको थिएँ मैले।
जिम गर्न सजिलो कि त्यो एक्टिङ गर्न सजिलो?
मलाई त एक्टिङभन्दा जिमै सजिलो लाग्छ। एक्टिङभन्दा जिमै सजिलो।
जिमै सजिलो छ होइन, यो भए मजाले गर्न पाएँ, त्यो भए टेक खाइरहनु पऱ्यो,
यो टेक खानुपर्छ, गाली खानुपर्छ, अनि त्यसमाथि त्यो एक्टिङै मिल्दैन होइन, कहिले रो भन्छ कहिले हाँस भन्छ, ओ इरिटेट हुन्छ त्यो त।
गाली पनि खानुभयो।
गाली पनि खाइन्छ नमिलेर। अब के अरे मलाई चाहिँ के अरे एउटा सिन थियो कि याद आयो, एउटा सानो एउटा मुभीमा सानो क्लिप दिएको थियो, डकुमेन्ट्री मुभी थियो, अनि त्यसमा चाहिँ के अरे बचाओ बचाओ भनेर रुनु पनि, अनि म चाहिँ बचाओ बचाओ भनेर हाँसिरहेको थिएँ कि कति टेक खाएँ कति गाली खाएँ त्यसमा त, अनि त्यो म त कानै समातेँ अनि
हजुर, अब गर्दिनँ भनेर।
गर्दिनँ भनेर।
सो नेपाली मुभी भनेपछि मजाले हेर्नुहुन्छ होला, किनभने आफूलाई यही फिल्डमा तपाईँलाई मनपर्छ पनि भन्नुभएको छ नि त गर्नलाई। रिसेन्टली कुन चाहिँ हेर्नुभयो?
अहिलेलाई नेपाली मुभी भनेको कुन हेरेको थिएँ, एउटा हेरेको थिएँ बिर्सिसक्यो, के अरे यो गेम खेलेदेखि चाहिँ प्रायः हेरेको छैन भनौँ न। लास्ट एउटा मुभी हेरेको थिएँ, यादै छैन मलाई
को मनपर्छ हजुरलाई अब हिरो हिरोइन चाहिँ?
अहिलेलाई। पहिला अब मेरो आर्यन सिग्देल हो फेभरेट हिरो है। अहिले त अब आर्यन सिग्देलको मुभी देख्नै पाइएको छैन होइन। मैले दयाहाङ राईको मुभीहरू चाहिँ अलि छुटाउँदिनँ अहिले चाहिँ स्पेसली।
हिरोइनको कुरा गर्ने हो भने
हिरोइन चाहिँ अब प्रियङ्का कार्की नै मनपर्छ, उहाँको मलाई एक्टिङहरू सबै कुरा मनपर्छ।
के कारणले गर्दा चाहिँ प्रियङ्का कार्की? अब इनकेस अब तपाईँलाई अफर भन्नुभयो नि, अफर आयो भने म्युजिक भिडियोहरूमा चाहिँ खेल्छु भन्नुभएको छ, अफर आयो भने चाहिँ अब कोसँग आयो भने चाहिँ एकदम खेल्न इन्ट्रेस्ट छ हजुरलाई?
त्यो त थाहा छैन मलाई।
होइन, उहाँसँग अब हुन्छ नि हाम्रो एउटा सपना हुन्छ, उहाँ अब इन्ट्रेस्ट छ उहाँ झन् उहाँसँग खेल्न पायो भने झन् सुनमा सुगन्धै हुन्छ मेरो भन्ने टाइपको।
आर्यन सिग्देलै मनपर्छ मलाई त।
आर्यन सिग्देलसँग खेल्न मन पर्छ।
हजुर, भइसक्यो, बिहे भयो के गर्ने अब।
बिहे भयो नि उहाँको त,
म आर्यन सिग्देल चाहिँ मनपर्छ अब के भन्नु हजुर, पहिलादेखि नै अब यसो फ्री भयो भने उहाँको मुभीहरू युट्युबमा सर्च गरेर अनि हेर्ने गर्थ्यो भनौँ न।
एभरग्रिन हो तपाईँको लागि।
मनपर्छ आर्यन सिग्देल, किन हो किन।
ओके, सो ट्याटु पनि हान्नु भएको रहेछ हजुरले,
हानेको छु।
कहिले हान्नु भएको त्यो चाहिँ?
यो चाहिँ के अरे भयो होला 6-7 वर्ष भयो होला, बढी भयो।
हाम्रो यो हुन्छ नि नेपालमा चाहिँ यो स्पोर्ट्सको लागि त्यति धेरै पहिला जति, पहिला त थिँदै थिएन, तर अहिले चाहिँ अलिकति छ होइन, अझै राम्रो भइदिए भए चाहिँ कतिको हुन्थ्यो जस्तो लाग्छ हजुरलाई
खेलाडी हजुर,
खेलाडीहरूलाई?
के अरे के चाहिँ छ छैन भनेर सोध्नु भएको हजुर?
हाम्रो यो हुन्छ नि नेपालमा चाहिँ जति बाहिरको कन्ट्रीहरूमा चाहिँ एउटा खेलप्रेमीहरूलाई जति मान्यता दिन्छ नि त्यति हाम्रो देशमा चाहिँ छैन। तर पहिलाको दाजुमा हेर्ने हो भने अहिले चाहिँ धेरै राम्रो छ, अलिकति सेवा सुविधा दिएको छन्। योभन्दा अझ कति बेस्ट दिन खोज्यो भने चाहिँ हाम्रो नेपालबाट चाहिँ कस्तो कस्तो खेलप्रेमीहरू अझै बाहिर आउन सक्छ जस्तो लाग्छ तपाईँले?
के अरे मेरो विचारमा चाहिँ अब हामीलाई अब नेपालमा भनौँ न कुनै पनि फिल्डमा अब जस्तै सिङ्गर भयो, अब कसैले अब डान्स गरेर हुन्छ, के जितेर आएर हुन्छ नि त, केही पनि स्कोप छैन नेपालमा अहिले भनौँ न। अब बाहिर बाहिर भयो भने अब उहाँहरूलाई एड दिएर हुन्छ कि के हुन्छ, प्रोमो गरेर कति धेरै कुराहरू हुन्छ नि, अफरहरू दिइरहेको हुन्छ। नेपालमा चाहिँ छैन। अब त्यसको लागि चाहिँ अब के अरे अहिले चाहिँ के अरे अब मान्छेहरूमै अब हुन्छ नि, हामी जनताहरूले नै सपोर्ट गरेर अब अलिअलि अगाडि अगाडि गइरहेछौँ भनौँ न। अब यो बडी बिल्डिङ लाइनमा पनि हामीलाई अब सरकारबाट केही आएको छैन भनौँ न, केही हेल्प छैन, सपोर्ट छैन नि त। अब सरकारले अब सोचेर अब हामीलाई अब राष्ट्रले अब प्लेयरहरूलाई अलिअलि प्रोत्साहनको लागि हेल्प गरिदियो भने उहाँ अरूहरू पनि आउँछ नि त, ए यस्तो यस्तो हुन्छ म सक्छु, हामीलाई त सरकारले हेल्प गर्छ भनेर अरू पनि प्लेयरहरू उत्पन्न हुन्छ कि। त्यही भएर के अरे सरकारले अब अलिअलि हामीलाई खेलाडीहरूलाई अब उहाँहरूको के सहयोग हुन्छ अलिअलि गरिदियो भने प्लेयरहरू अब उत्पन्न हुन्छ भनौँ न हामी जस्तो।
त्यही त, कतिजनाहरू चाहिँ अब यो छैन अब भनेर कतिजना छोड्नु पनि हुन्छ है।
धेरै जसोलाई अब खेल्न मन लाग्छ, गर्नु मन लाग्छ, तर पैसा हुँदैन, खानु पर्यो, टाइम दिनु पर्यो, काम हुँदैन हुन्छ नि, त्यस्तो भइरहेको हुन्छ। त्यही भएर पनि खेलाडीहरू खेल्दैन भनौँ न
त्यसरी नै कम हुँदै गएको हो न त।
धेरै।
अलिकति राम्रो मान्यता उहाँलाई नै पैसा दिने हुन्छ नि, किनभने खेलेर मात्र भएन, उहाँलाई खानु पऱ्यो, यहाँ बस्नु पऱ्यो, बाहिरदेखि आउनुहुन्छ उहाँहरू, अब भ्याली बाहिरको हुनुहुन्छ, काठमाडौँमा आएर बस्नु पनि गाह्रो पनि हुन्छ नि होइन?
हाम्रो नेपालमा अलिअलि हेल्प। तपाईँको रेगुलर रुटिन अब खानु पर्यो, टाइम दिनु पर्यो, खेल्दाखेरि अब काम छोड्नुपर्ने हुन्छ, जे अब गेम खेल्दा पनि हामीले टाइम दिनुपर्ने हुन्छ नि त, खेलाडी नै बन्ने भनेपछि चाहिँ। अनि त्यही भएर अब सरकारले अलिअलि स्पोन्सर गरिदियो भने उहाँहरूले अब कामलाई माया मारेर खेलमा ध्यान दिन सक्छ नि त। खेलमा अब कन्सन्ट्रेट गर्यो भने त नेपालले जित्ने हो नि। अब हामीले जित्यो भने हामीले हाम्रो नाम भन्दा पनि नेपालको नाम आउँछ नि त बाहिर गएर। त्यो चाहिँ अब राष्ट्रले एकचोटि सोच्नुपर्ने हो जस्तो लाग्छ मलाई।
त्यति सोच्दा पनि अझ झन् राम्रो।
त्यति सोच्यो भने चाहिँ अब हामी जस्तो खेलाडीहरू त कति आउँछ आउँछ, हाम्रो नेपालीहरू कति नेपालीले चान्स पायो भने गर्छ भनेर भन्ने छ नि कहाँ, त्यही भएर।
अलिकति यही तपाईँको यो बडी बिल्डिङकै कुरा गरौँ, यहाँ चाहिँ तपाईँले जब त्यहाँ गएपछि यो कुराको चाहिँ समस्या रहेछ, यो कुरा भइदिए भए एकदमै बेस्ट हुन्थ्यो जस्तो लागेको।
के अरे समस्या भनेकै हाम्रो त्यही हो, खानेकुरा र त्यो महँगो हुने के, एकदम महँगो हुने। अब तपाईँको महँगो महँगो चिज खानुपर्ने हुन्छ, अनि अब फुल टाइम अब यसमै दिनुपर्ने हुन्छ, अनि काम अब इन्कम स्रोत बन्द हुन्छ भनौँ न हाम्रो अब काम नगरेपछि। अनि त्यसको लागि चाहिँ अहिले एकदमै गाह्रो हुन्छ क्या यहाँ। अनि स्पोन्सर खोज्दै हिँड्नुपर्ने हुन्छ आफ्नै, अब कसले गर्छ हुन्छ नि आफ्नै मान्छेहरूले। अहिलेसम्म चाहिँ हामी आफू आफैले नै गरिरहेछौँ भनौँ न, आफ्नो आफ्नो मान्छेले नै स्पोन्सर गरेर नै यहाँसम्म आइपुग्यो भनौँ।
केटी मान्छेलाई यो बडी बिल्डिङमा आउन चाहिँ कतिको सजिलो छ जस्तो लाग्छ हजुरलाई?
केटी मान्छे र केटा मान्छे यो लाइनमा, यो बडी बिल्डिङमा चाहिँ केटी केटा भन्ने भन्दा पनि सबै दुवैजनालाई इक्वली नै गाह्रो हुन्छ कि टाइम साइम दिएर अब तपाईँको मेहनत उत्तिकै। अब बडी बिल्डर बन्ने हो भने केटाले जति नै वेट केटीले पनि त्यही गर्नुपर्छ, सेम नै हुन्छ हजुर।
सेम सेमै गर्नुपर्छ होइन?
अब हाम्रो चाहिँ अब सजिलो हुने भएर हामी चाहिँ लाइट वेट गर्छौँ भनौँ न, लाइट वेट गर्छौँ। अनि त्यही अब महिलालाई अलिक गाह्रो हुने भनेको घरमा टाइम दिनुपर्ने हो होइन, भात पकाउनु पर्ने, घर धन्दा गर्नुपर्ने, अब बच्चाहरूलाई स्कुल पुऱ्याउनु पर्ने, त्यो हो गाह्रो। अनि अब त्यही अलिकति पिरियडको टाइममा गाह्रो हुन्छ। अनि केटाहरूलाई पनि गाह्रै छ भनौँ, बिचरा केटाहरूलाई पनि त बाहिर कमाएर खुवाउनु पर्ने हुन्छ नि त घरमा। अब उनीहरू काम नगरेपछि त उनीहरूको यता टाइम दिएपछि उनीहरूलाई पनि त्यत्तिकै गाह्रो हुन्छ। केटाकेटी महिलालाई मात्रै भन्दिनँ कि म चाहिँ, यो चाहिँ दुवैलाई इक्वलै हो,
स्पोर्ट्समा दुवैजनालाई अलिकति गाह्रो नै छ होइन, किनभने यसमा त दिमागको भन्दा पनि बलको कुरा आयो होइन, न त सबै कुरा आयो, टाइम म्यानेज पनि गर्नु पऱ्यो सबै कुराहरू।
गाह्रै हुन्छ नि होइन। बल, मेहनत सबै कुरा हजुर हजुर, टाइम पर्ने सबै कुरा म्यानेज गरेर। अनि
तर तपाईँबाट इन्सपायर भएर मल्लिका शाक्य जस्तै बन्नेहरू पनि धेरै हुनुहुन्छ होला नि। अब म मल्लिका शाक्य जस्तै बन्छु, उहाँले जसरी आफ्नो नाम राख्नुभयो म पनि त्यसरी राख्न चाहन्छु भनेर चाहिँ के चाहिँ गर्नुपर्छ कति सजेस्ट गरिदिनु।
अब म जस्तै बन्छु भन्नेहरूले अब उत्पन्न भयो होला भनौँ न, छन् होला कतिजना महिलाहरू, लेडिजहरू होइन। के अरे फर्स्टमा हुनुपर्ने भनेको आफ्नो मनमा आफूमा एउटा कन्फिडेन्ट अनि एउटा इच्छा हुन्छ नि, हाम्रो टार्गेट हुनुपर्छ। अब आफू के गर्ने, अब म जस्तो बडी बिल्डरै बन्ने भन्नेहरू पनि होला, अब म लाइफमा यस्तो गर्छु भन्नेहरू पनि होला नि होइन। फर्स्टमा चाहिँ आफूमा कन्फिडेन्ट हुनुपर्छ अनि आफूले आफूलाई माया गर्न सिक्नुपर्छ कि होइन। त्यसपछि मात्रै हामीले आफ्नो लागि केही गर्न सक्छौँ।
र अरू सबै कुराहरू त्याग्नुपर्छ जति तपाईँले त्याग्नु भएको छ।
त्यो त हाम्रो अब डिसिप्लिनहरू, अब तपाईँको सबै कुरा कन्फिडेन्ट डिसिप्लिनहरू दिनुपर्ने, अब टाइमहरू त सबै गेममा दिनुपर्ने हुन्छ नि त। त्योभन्दा अगाडि पनि आफ्नो मनमा एउटा चाहिँ अब अरूले गर भनेर त हामीले अरूले गर चाहिँ भन्छ, तर गर्नु त हामीले आफै पर्छ नि त। त्यही भएर आफू नै स्टेबल भएर आफू नै गर्छु, आफूमै कन्फिडेन्ट अनि के अरे हुनुपर्छ, त्यसपछि मात्रै केही गर्न सकिन्छ जस्तो लाग्छ।
केटी मान्छेले महिलाले चान्स पायो भने जे नि गर्छ होइन, मान्छेले चान्स होइन।
महिलाले मात्रै होइन, मान्छेले चान्स पायो भने जे पनि गर्न सक्छ, चाह चाहिँ हुनु पर्यो।
तर हामीलाई चाहिँ महिलाले अलिकति महिलाले चाहिँ गर्न सक्दैन होला भनेर तर धेरै छन्, तर चान्स पायो भने चाहिँ उहाँहरूले त्योभन्दा नि बढी डबलै गर्नुहुन्छ नि त।
अब अहिले चाहिँ अहिलेको यो युगमा चाहिँ हामी महिला नै छौँ, जहाँ पनि अगाडि जहाँ गए पनि देख्न सक्नुहुन्छ। अनि मलाई अब म्यासेजमा सपोर्ट हुन्छ नि, अब त्यो फेसबुकहरूमा इन्स्टाग्राममा मेरो म्यासेज पनि महिलाकै धेरै आइरहेको हुन्छ नि, हजुर देखेर प्राउड फिल भयो, महिला भएर यस्तो गर्नुभयो, हामीलाई पनि तपाईँ जस्तो बन्नु पऱ्यो हुन्छ नि, यस्तै म महिलाको नै म्यासेज कमेन्टहरू धेरै छ क्या मलाई चाहिँ अहिलेलाई, त्यो देखेर चाहिँ एकदम खुसी लाग्छ भनौँ न।
पैसा धेरै कमाउन नसके नि यो क्षेत्रमा, तर नाम हुन्छ नि होइन, तपाईँबाट धेरैजना इन्सपायर हुनुभएको छ, त्यो कमाउनु नै ठुलो कुरा हो।
नाम कमायो, त्यो नै सबभन्दा ठुलो कुरा। अब पैसा सैसा त अब त्यस्तै हो यो होइन, हाम्रो अब आफ्नो मेहनतको फल चाहिँ मिठो पायो भनौँ न।
ओके सर, हामी अन्तिममा छौँ है, तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै नेपालीहरूलाई स्पेसली होइन, के अरे आफ्नो हेल्थलाई चाहिँ एकदम केयर गर्नुहोला। त्यसको लागि आधा घन्टा एक घन्टा टाइम निकालेर अब जिम नै जोइन गर्नुपर्छ भन्ने छैन, आफ्नो घरमै कुदेर हुन्छ कि अब घरमै अब हल्का फुल्का एक्सर्साइज गरेर हुन्छ कि मर्निङ वाक गरेर हुन्छ कि आफ्नोहरू हुन्छ नि, हेल्थलाई केयर गर्नुहोला, आफू नै हेल्दी रहनुहोला। त्यही।
Thank you so much time मिलाइदिनु भएकोमा।
Thank you so much.